बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलाम अला रसूलिल्लाह, अम्मा बाद। दर्शकवृन्दहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। तपाईहरुमाथि अल्लाहको शान्ति, अल्लाहको दया अवतरण होस्। आज म तपाईहरुमाझ ला इलाहा इल्लल्लाहको अर्थ राख्नेछु। ला इलाहा इल्लल्लाह कलमे शहादत, यस कथनलाई दुई भागमा, दुई अंशमा विभाजन गरिएको छ। पहिलो अंश ला इलाहा, कोही पनि सत्य पूजनीय छैन, र अर्को अंश इल्लल्लाह, मात्र अल्लाह। पहिलो अंशमा सम्पूर्ण मिथ्या र झुठा पूज्यहरूको अस्वीकार गरिएको छ र अर्को अंशमा मात्र सत्य ईश्वर अल्लाह पूजनीय को लायक हुनुहुन्छ भन्ने प्रमाण छ। र यस कथन त ला इलाहा इल्लल्लाहको अर्थ हुन्छ कि सत्य ईश्वर अल्लाह बाहेक कोही पनि सत्य पूजनीय छैन। र यस कथनलाई कुरानको यस आयतबाट लिएको, व इलाहुकुम इलाह वाहिद ला इलाहा इल्ला हुवर रहमानुर रहीम। र तिमीहरू सबैका एक मात्र पूज्य हुनुहुन्छ, उहाँ बाहेक कोही पनि सत्य पूजनीय छैन, उहाँ अत्यन्त करुणामय एवं परम दयालु हुनुहुन्छ। यस आयतबाट थाहा भयो कि संसारमा पूजनीयहरू त कैयौँ छन्, तर सम्पूर्ण संसारका पूज्य योग्य मात्र अल्लाह हुनुहुन्छ, मात्र अल्लाह हुनुहुन्छ। यसै गरी अल्लाहले भन्नुभएको छ कि ज़ालिका बिअन्न अल्लाह हुवल हक व अन्न मा यदऊन मिन दुनिही हुवल बातिल व अन्न अल्लाह हुवल अलियुल कबीर। यस कारणले कि अल्लाह नै नितान्त सत्य हुन् र उनलाई छोडी तिनीहरू जुन चीजलाई पुकार्छन् त्यो असत्य हुन्, र निश्चय नै अल्लाह सर्वोच्च तथा महान हुनुहुन्छ। अल्लाह हामीलाई सत्य बाटो अपनाउने क्षमता प्रदान गरून्। आमीन। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।